हामी प्रत्येकभित्र जान्ने क्षमता लुकेको हुन्छ। त्यही जान्ने क्षमताको माध्यमबाट हामी बाहिर संसारको बारेमा जान्दछौँ। पाँचवटा ज्ञानेन्द्रियहरू प्रयोग गरेर हामी हजारौँ हजारौँ कुराहरू हरेक क्षण जानिरहेका हुन्छौँ। आँखाको माध्यमबाट, कानको माध्यमबाट, नाकको माध्यमबाट, जिउरा र त्वचा छालाको माध्यमबाट हामीले थुप्रो कुराहरू जानिरहेका हुन्छौँ। वास्तवमा यिनी ज्ञानेन्द्रियको माध्यमबाट मात्रै हामीले केही कुरा जान्दछौँ। अहिले हामीले जति पनि कुराहरू जान्दछौँ ती सबै जानकारीहरू, ती सबै सूचनाहरू अथवा ज्ञान नै भने पनि ती ज्ञानहरू हाम्रा पाँचवटा ज्ञानेन्द्रियको माध्यमबाट मात्रै हामीमा प्रवेश गर्छन्। पाँचवटा ज्ञानेन्द्रिय बाहेक अरू कुनै तरिकाले जान्ने उपाय अहिलेसम्म छैन, अहिलेसम्म छैन। यो मनुष्यभित्रको, हामीभित्रको जुन जान्ने क्षमता छ, यो जान्ने क्षमता अद्भुत छ। यसले दुईटा कुरा जान्न सक्छ। हामीभित्रको जान्ने क्षमतालाई थाहा पाउने जुन क्षमता छ, गर्मी भइरहेछ थाहा पाइरहेछौँ, जाडो भइरहेछ थाहा पाइरहेछौँ, दुःख भइरहेछ मनमा त्यो पनि थाहा पाइरहेछौँ, खुसी छु त्यो पनि थाहा पाइरहेछौँ, बाहिर कसैले केही बोल्यो त्यो पनि थाहा पाइरहेछौँ, पर कुनै पशुको आवाज आयो त्यो पनि थाहा पाइरहेछौँ, हवाईजहाज उड्यो त्यो पनि थाहा पाइरहेछौँ, कोही जन्मियो त्यो पनि थाहा पाइरहेछौँ, कोही मर्यो त्यो पनि थाहा पाइरहेछौँ। यो थाहा पाउने जुन हामीसित क्षमता छ, त्यो क्षमता कति छ भन्ने आजसम्म कसैले नाप्न सकेको छैन। एउटा मनुष्यले कति थाहा पाउन सक्छ भन्ने कुराको सिमाना यति हो भनेर आजसम्म कसैले मनुष्यलाई दिन सकेको छैन। लाखौँ वर्ष भयो मनुष्यको इतिहास। हाम्रो इतिहासमा कसैले पनि भन्न सकेका छैन योभन्दा बढी मनुष्यले जान्न सक्दैन भनेर भन्न सक्ने आजसम्म कोही जन्मिया छैन। त्यति अनन्त कुरो थाहा पाउन सक्ने क्षमता हामीभित्र छ। यो थाहा पाउने क्षमता दुई प्रकारले प्रयोग हुन सक्छ। थाहा पाउने क्षमता कति छ? अनन्त छ। कति छ कति छ कसैलाई पनि थाहा छैन। मनुष्यभित्र ज्ञानको क्षमता कति छ, कति कुरा थाहा पाउन सक्छ, कति कुराको उसलाई बोध हुन सक्छ भन्ने कुनै लक्ष्मण रेखा छैन। त्यसकारणले आफ्नो प्रयासमा भर पर्छ होला कि मैले कति थाहा पाउँछु, मैले कति प्रगति गर्ने, त्यो आफूमा भर पर्यो। अब यो जुन थाहा पाउने क्षमता छ, यो थाहा पाउने क्षमता दुई प्रकारका हुन्छन्। यसलाई स्पष्ट तरिकाले बुझौँ। एउटा हुन्छ आफू बाहिरको कुरा थाहा पाउने। जस्तो बाहिर बत्ती बलेको छ मैले थाहा पाएँ। आफू बाहिरको कुरा थाहा पाउँदाखेरि मैले इन्द्रियहरूलाई प्रयोग गर्नुपर्छ। बाहिर बत्ती बलेको थाहा पाउनको लागि मैले आँखालाई प्रयोग गर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। केही आवाज थाहा पाउन मैले कानलाई प्रयोग गर्नुपर्छ। आफू बाहिरका कुनै पनि कुरा थाहा पाउन सिधा प्रत्यक्ष तरिका छैन। इन्द्रियहरूको माध्यमबाट मात्रै थाहा पाउनुपर्छ। इन्द्रियहरू नहुने हो भने, ज्ञानेन्द्रिय नहुने हो भने हामीलाई आफू बाहिरको कुनै पनि कुरा कहिल्यै पनि थाहा हुँदैन। मेरो कान बन्द हुने हो भने आवाजको दुनियाँबाट मेरो सम्बन्ध टुट्यो। आँखा बन्द हुने हो भने प्रकाश, रङ्ग, रूपको दुनियाँबाट मेरो सम्बन्ध टुट्यो। मेरो नाक बन्द हुने हो भने गन्धको दुनियाँबाट मेरो सम्बन्ध टुट्यो। जिब्रोले काम नगर्ने हो भने स्वादको दुनियाँबाट मेरो सम्बन्ध टुट्यो। र मेरो छालाले काम नगर्ने हो, छालाले सूचना दिन बन्द गर्ने हो भने मेरो चाहिँ चिसो तातो लगायत सबै स्पर्शहरू छुने विधाहरूबाट मेरो सम्बन्ध टुट्यो। अब पाँचवटा इन्द्रियहरू बन्द भयो भने एउटा जीवित लास हुन्छ मान्छे। त्यसकारणले हामी के गर्छौँ त विद्यालयहरूमा, क्याम्पसहरूमा इन्द्रियको माध्यमबाट जान्ने कुरालाई बढाउँदै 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 लैजान्छौँ। यो एक प्रकारको ज्ञान हो, म भित्रको थाहा पाउने क्षमताको एक प्रकारको प्रयोग हो, जम्मा दुई प्रकारका प्रयोग हुन्छन्। त एउटा अप्रत्यक्ष, अङ्ग्रेजीमा भन्यो भने इन्डाइरेक्ट मेथड भयो, तरिका भयो इन्द्रियको माध्यमबाट थाहा पाउनु। दोस्रो तरिका प्रत्यक्ष थाहा पाउने तरिका हो। डाइरेक्ट मेथड पनि छ, प्रत्यक्ष थाहा पाउनु, कुनै पनि इन्द्रिय प्रयोग नगरिकन थाहा पाउनु। मैले आफूभित्रका विचारहरू के चलिरहेका छन्, दुखी छु कि सुखी छु, पत्ता लगाउन कुनै इन्द्रिय प्रयोग गर्नु पर्दैन। आफूलाई जान्न इन्द्रिय चाहिन्न, संसारलाई जान्न मात्रै इन्द्रियहरू चाहिन्छ। इन्द्रियले म र अरूको बिचमा पुल बनाउँछ। इन्द्रिय अरूलाई, परलाई जान्ने माध्यम हो। सोलाई, आफैलाई जान्न इन्द्रिय चाहिन्न, प्रत्यक्ष जान्न सक्छौँ हामी, प्रत्यक्ष रूपमा जान्न सक्छौँ। र अध्यात्म अथवा धर्म आफैलाई जान्ने विधि हो, परलाई जान्ने विधि होइन। अरूले के गरिरहेछ, कसो गरिरहेछ, रङ कस्तो छ, रूप कस्तो छ, कहाँ घाटा भयो, कहाँ नाफा भयो, कहाँ के भयो, यो विज्ञान होइन अध्यात्म। अध्यात्म प्रत्यक्ष ज्ञान, डाइरेक्ट नलेज हो। त्यसकारणले यसलाई ज्ञान पनि भनिँदैन। हिजो आज अङ्ग्रेजीमा नयाँ शब्द प्रयोग गरिन्छ, नोइङ भनिन्छ, नलेज भनिँदैन। नोइङ भनेको जान्ने प्रक्रिया, जान्ने काम भइरहेको छ। डाइरेक्ट नोइङ, जानिरहनु, थाहा पाइरहनु, यो अध्यात्म हो। अब बोध विज्ञानको मूल विषय पनि यही हो, मैले आफैलाई प्रत्यक्ष कसरी जान्ने बिना इन्द्रियको माध्यमबाट। तपाईँले मैले बोलेको सुन्दै हुनुहुन्छ, यो तपाईँको प्रत्यक्ष ज्ञान होइन, यो तपाईँको अप्रत्यक्ष वा परोक्ष ज्ञान हो। कानको माध्यमबाट मेरा शब्दहरू ग्रहण गर्दै हुनुहुन्छ। त्यसकारणले यो ज्ञान तपाईँको होइन। इन्द्रियबाट आउने कुनै पनि ज्ञान मेरो होइन, त्यो ज्ञान बासी हो, साझी होइन। त्यो ज्ञान सिधा सिधा ज्ञान होइन। बोध विज्ञानको पहिलो प्रस्ताव हो, पहिलो बुँदा हो कि इन्द्रियको माध्यमबाट कुनै पनि ज्ञान पाउँदैछु, मैले गुरुबाट ज्ञान पाउँदैछु भने मेरो होइन, गुरुको होला। भगवान कृष्णको गीता पढ्दैछु, आँखाले देख्यो, त्यो भगवान कृष्णको गीता हो, मेरो होइन। म अब टुटेँ र आफैलाई प्रत्यक्ष जान्न सक्छु कि भनेर खोज्न थालेँ भने बोधको क्षेत्र प्रारम्भ हुन्छ। अब म कसैमा निर्भर गर्दिनँ, कुनै इन्द्रियको माध्यमबाट पाइने सूचनामा म भर पर्दिनँ, प्रत्यक्ष आफैले आफैलाई जान्न थाल्छु भन्ने व्यक्तिको जीवनमा बोधको प्रारम्भ हुन्छ। अब मैले आफैले आफैलाई जान्न थालेँ भने कसरी जान्ने त? कसरी जान्ने? अहिले त हामीले जतिखेर पनि बाहिरकै कुरा जानिरहेछौँ, बाहिरकै कुरा जानिरहेछौँ। आफैले आफैलाई जान्ने विधिको नाम ध्यान हो। आफैले आफैलाई जान्ने विधिको नाम ध्यान हो। ध्यान त्यो विधि हो जुनले मलाई इन्द्रियहरूबाट बिस्तारै फर्काएर आफैलाई जान्ने बनाउँछ, आफैलाई जान्ने बनाउँछ। आफ्नै बारेमा थाहा ध्यान हो, परको बारेमा थाहा सूचना हो, ज्ञान पनि होइन। र ऋषिहरूको भाषामा त ज्ञान चाहिँ ध्यानबाट मात्रै जन्मिन्छ। मेरो ध्यानबाट मैले जे थाहा पाएँ त्यसलाई मात्रै ज्ञान भनिन्छ, अरू सबैलाई अज्ञान भनिन्छ।
अध्यात्ममा। अब ध्यानमा फर्क्यौँ। आफैले आफैलाई जान्नु ध्यान हो भन्यौँ। भन्ने बित्तिकै मैले आफैले आफैलाई जान्न थाल्दिनँ, मैले बुझ्नुपर्छ कसरी गर्ने यो भनेर। ध्यानका दुईटा चरणहरू हुन्छन्। यी दुईटा चरणलाई मैले स्पष्ट रूपमा बुझेँ भने मेरो जीवनमा ध्यानको नयाँ अध्याय प्रारम्भ हुन्छ। जम्मा दुई चरणमा ध्यान सम्पन्न हुन्छ। पहिलो चरण हो कि जे भइरहेछ वरिपरि त्यसप्रति म सजग हौँ। सजगता पहिलो चरण हो। कहीँ आवाज आइरहेछ, आवाजप्रति म अलि बढी सजग हौँ, अलि बढी सजग। मेरा इन्द्रियलाई अलि बढी प्रयोग गर्दा गर्दै म इन्द्रियभन्दा भित्रबाट थाहा पाउने ज्ञानको क्षेत्रमा छिर्न थाल्छु। म अलि बढी सजग हुन थालेँ, वरिपरि प्रकाश छ, अलि बढी सजग भएँ। सजगता पहिलो चरण हो ध्यानको। त्यसकारणले आजबाट प्रारम्भ गरेर आजीवन जीवनभर हामी यो चारवटा अक्षर भएको शब्द कहिल्यै बिर्सिँदैनौँ। सजगता, सजग हुनु ध्यान हो। जे पनि भइरहेछ म सजग हुन थालेँ भने बिस्तारै म बाहिरका विषयहरूप्रति सजग हुन्छु। अब म निदाई निदाई जीवन बाँच्दिनँ, बेहोसीमा जीवन बाँच्दिनँ, मूर्छित भएर जीवन बाँच्दिनँ। सजग हुन थाल्ने बित्तिकै म पहिले त बाहिरका कुराहरूप्रति सजग हुन थाल्छु, बिस्तारै आफैप्रति सजग हुन थाल्छु। आफूप्रतिको सजगता ध्यान हो। यसलाई फेरि बुझाउँछु म। सजग बन्न थालेँ, जे भइरहेछ हात उठाउँछु, हातप्रति सजग भएँ, बोल्न थालेँ, बोलीप्रति सजग भएँ, बाहिरबाट आवाज आइरहेका छन्, ती आवाजप्रति सजग भएँ, चनाखो भएँ म। अब ध्यान दिनुहोला, जब म चनाखो बन्न थाल्छु म भित्रको थाहा पाउने क्षमता पुरै बल्न थाल्छ, बढ्न थाल्छ। चनाखो व्यक्ति, अवेर, अलर्ट, सजग। सजग व्यक्तिको जीवनमा मात्रै ध्यान जन्मिन्छ। अरू जम्मै त बाँचेको र मरेको दोसाधमा जिन्दगी बाँचिरहेका हुन्छन्। अब सजग हुने बित्तिकै केही बेर त म बाहिरका विषयहरूप्रति सजग हुन्छु। एकछिनमा सजग हुने बित्तिकै आफैप्रति सजग हुन थाल्छु। हामी हेर्छौँ यो प्रयोगको दौरानमा, बोध विज्ञानको प्रयोगको दौरानमा हामी हेर्छौँ कि सजग हुँदा हुँदै म त आफैप्रति सजग हुन थालेछु, थाहै नपाइकन ध्यान लाग्न थाल्छ। त ध्यानमा जम्मा दुईटा चरण हुन्छन्। पहिलो हो सजगता र अन्तिम चरण हो बोध। सजगता हुँदै बोधसम्मको यात्रालाई ध्यान भनिन्छ। सजगता ध्यानको यात्रामा पहिलो चरण हो भने बोध अन्तिम चरण हो। सजग हुन थाले भने म सबै कुरा थाहा पाउन थाल्छु र बोधमा आफूभित्रको सबै कुराहरू मेरो थाहामा आउँछ। प्रारम्भ हामी कहाँबाट गर्छौँ? सजगताबाट प्रारम्भ गर्छौँ। सजगता पहिलो बिन्दु हो। सजग नभइकन बोध हुँदैन, बोध नभइकन भक्ति हुँदैन। अर्को शब्द छ भक्ति। भक्ति के हो? जब म बोधस्थ हुन्छु, मेरो बोधमा म पुग्छु, त्यो बेला म सबैसँग सम्बन्ध स्थापित गर्न सक्ने हुन्छु। अहिले त तपाईँलाई सुन्दा आश्चर्य लाग्न सक्छ, हामी ध्यानको दौरानमा यो कुरो अनुभव गर्न थाल्छौँ। बोधमा मात्रै व्यक्ति एक हुन्छ। एक हुने अवस्थालाई भक्ति भनिन्छ। भक्ति भन्ने शब्द बुझ्न विभक्ति भन्ने शब्द बुझे हुन्छ। विभक्ति भनेको टुटेको, आफूसँग नजोडिएको व्यक्तिलाई विभक्त भनिन्छ, आफूसँग जोडिएको व्यक्तिलाई भक्त भनिन्छ। आफूसँग जोडिएको अर्थात् आफ्नो बोधसँग जोडिएको।
अब मेरो थाहा पाउने क्षमता बाहिरका कुराहरू थाहा पाउन मात्रै प्रयोग भएन, आफैलाई थाहा पाउन प्रयोग भयो। जो व्यक्तिको थाहा पाउने क्षमता बाहिरका कुराहरूमा मात्रै सीमित छ त्यो व्यक्तिलाई संसारी भनिन्छ। संसारी को? जसको थाहा पाउने क्षमता बाहिरका कुरासँग मात्रै जोडिएको हुन्छ। को आयो, को गयो, कसले के खायो, के खाएन, के लगायो, के लगाएन, टेलिभिजनमा के आइरहेछ, मान्छेले के गरिरहेछन्, देशमा के भइरहेछ, यो राम्रो हो थाहा पाउनु, तर यो अवस्था संसारी अवस्था हो, संसारी अवस्था हो। र कोही मन्दिरमा बसिरहेको छ भने पनि बाहिर पण्डितजीले के गरिरहेछन्, मूर्ति कस्तो छ, वरिपरि मन्दिरको रङ कस्तो छ, यो कुरा मात्रै थाहा पाइरहेको छौँ। कसले के बोलिरहेछ, यसो गयो दर्शन गर्यो, दर्शन गर्दा पनि म आफूभन्दा बाहिरको मूर्ति मात्रै देख्छु, म मन्दिरमा पनि संसारी हुँ। दोस्रो प्रकारको व्यक्ति हुन्छ ध्यानी। दुई प्रकारका व्यक्ति भए, एउटा संसारी, अर्को ध्यानी। संसारी व्यक्ति परको विषयमा थाहा पाउँदै जिन्दगी खेर फाल्छ। यो व्यक्तिको जिन्दगी जन्मिनु र मर्नुको बिचमा फरक मात्रै हो, केही प्रगति नै गर्दैन अरू। यसो हेर्दाखेरि अलिअलि धन कमाउला, सम्पत्ति कमाउला, छोराछोरी जन्माउला, त्यति नै हो। बिना बोध जिन्दगी बाँच्नु, जीवन बाँच्नु मृत्यु तुल्य हो, मृत्यु समान हो। अब थोरै पनि ध्यान बुझेको व्यक्ति मन्दिरमा गयो भने के गर्ला उसले? मान्नुहोस् कि भगवान पशुपतिनाथको मन्दिरमा तपाईँ जानुभयो र तपाईँलाई ध्यानको अनुभव छ, ध्यान यानि बोधको पनि अनुभव छ तपाईँलाई। अब तपाईँ संसारी होइन, होइन भने त हामी मन्दिरमा पनि संसारी व्यक्ति नै पुग्छ, केही अर्थ छैन त्यो। भट्टीमा पनि त्यही व्यक्ति जान्छ, मन्दिर पनि त्यही व्यक्ति जान्छ, केही फरक छैन। तत्त्वतः केही पनि फरक हुँदैन। ठाउँ परिवर्तन गरेर जीवन परिवर्तन हुँदैन, मन परिवर्तन पनि हुँदैन, आत्मरूपान्तरण पनि हुँदैन। तपाईँ बोधको ज्ञान भएको व्यक्ति हो, ध्यानको कला तपाईँलाई आउँछ। तपाईँ मन्दिर जानुभयो, भगवान पशुपतिनाथको मन्दिर जानुभयो भने तपाईँको व्यवहार कस्तो होला म थोरै चित्रण गर्ने प्रयास गर्छु, यसबाट धेरै कुरा बुझिन्छ। तपाईँ जब मूर्ति देख्नुहुन्छ, भित्र छिर्नुहुन्छ, एक प्रकारको आह्लाद आउन थाल्छ। आँखा प्रयोग हुन्छ, तर आँखाको माध्यमबाट हृदयमा आह्लाद जन्मिन्छ एक प्रकारको। र एकछिन त मूर्ति हेर्नुभयो, भगवानको त्यो विहङ्गम रूप हेर्नुभयो, शिवलिङ्गको दर्शन गर्नुभयो अथवा जे छ त्यससँग एक हुनुभयो। एकछिनपछि आँखा बन्द गर्न मन लाग्छ। अब किन आँखा बन्द गर्न मन लाग्छ? बाहिर केही हेर्दाखेरि त्यसको असर भित्र पनि हुन्छ। कहिल्यै पनि बाहिर हवाईजहाज उड्दैछ भने पनि हवाईजहाज देख्ने बित्तिकै आँखाले बाहिर मात्र देखेको होइन, भित्रको मेरो बोधको क्षेत्रमा केही भइरहेको हुन्छ, भित्र पनि हलनचलन हुन्छ। कुनै पनि कुरा यस्तो छैन संसारमा जुनको हलनचलन बाहिर मात्रै होस्, त्यसको असर म भित्र हुन्छ। अङ्ग्रेजीमा यसलाई स्टिमुलस रेस्पोन्स भनिन्छ। बाहिर स्टिमुलस हुन्छ, त्यसको रेस्पोन्स भित्र हुन्छ। भगवानको मूर्ति देख्नुभयो, आहा भन्ने भयो, भित्र कतै हृदयमा गदगद भयो। अब त्यो एक प्रकारको काउकुती हृदयमा प्रारम्भ हुन्छ। अब एकछिन आँखा बन्द गरेर त्यो काउकुती थाहा पाउन न आँखा चाहिन्छ, न कान चाहिन्छ, न जिउरो चाहिन्छ, न नाक चाहिन्छ, न छाला चाहिन्छ, केही पनि थाहा चाहिँदैन। अब केही चाहिँदैन। अब यो प्रत्यक्ष ज्ञान हो, ध्यान दिनु होला। आँखा बन्द गरेर बस्नुभयो र जुन आह्लाद छ, जुन एउटा आनन्दको अनुभूति छ, तृप्तिको, सन्तुष्टिको अनुभूति, आहा मेरो भाग्य भन्ने अनुभूति जुन छ दर्शन पश्चातको, त्यो अनुभूतिलाई बन्द आँखाले बिस्तारै निहाल्न थाल्नुभयो, आफैप्रति सजग हुनुभयो भने बिस्तारै तपाईँको जीवनमा ध्यान सुरु भयो। ध्यानको माध्यमबाट बोधसम्म पुग्नुहुन्छ। अब मन्दिरमा गयो, यसो हेऱ्यो, घन्टा बजायो, शङ्खा बजायो, यसो जलजल घुमायो, दक्षिणा भेटी चढायो, के कस्तो छ भन्यो, अरू मान्छेसँग कुरा गर्यो, ईश्वरसँग कुरा गर्न त हामीलाई आउँदैन।
त्यसपछि जस्ताको तस्तै फर्कियो। संसारी गएको थियो, संसारी भइरह्यो, संसारी फर्कियो। यो व्यक्तिको जीवनमा तात्विक भिन्नता आउँदैन, केही पनि अर्थ छैन। मात्र एउटा फाइदा छ, भट्टी जानुको बदला म मन्दिर गएँ, त्यति मात्रै फाइदा हो मलाई अब। तर एकपटक म ध्यानको कला पनि जानेको व्यक्ति हुँ, देखेँ मैले र म भित्र जे भइरहेछ त्यतातिर ध्यान पुऱ्याएँ, बाहिर के भइरहेछ होइन। एकछिन त बाहिर के भइरहेछ त्यतातिर ध्यान दिनै पर्छ, होइन भने त सडकमा हिँड्दाखेरि मोटरले हान्छ, चिप्लेर लडिन्छ, सबै बाहिरतिर पनि ध्यान जान्छ। तर मैले समय निकालेर ध्यान आफूतिर लगेँ, म भित्र के भइरहेको छ भन्नेतिर मैले ध्यान लगेँ भने म बिस्तारै ध्यानस्थ हुन थालेँ, संसारी हुन छोडेँ। दुई प्रकारका संसारी हुन्छन्, एउटा हामी यस्तै साधारण लुगा लगाउने, अर्को गेरु लुगा लगाउने, भगवा लुगा लगाउने संसारी, दुई प्रकारका संसारी हुन्छन्। र ध्यानस्थ हुन लुगा परिवर्तन गर्नु पर्दैन, टीका परिवर्तन गर्नु पर्दैन, धर्म परिवर्तन गर्नु पर्दैन, ठाउँ परिवर्तन गर्नु पर्दैन, जाति परिवर्तन गर्नु पर्दैन, परिवार परिवर्तन गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। भित्रको सजगता बाहिर मात्रै नभएर आफूभित्र जे भइरहेको छ त्यतातिर फर्कियो भने व्यक्ति जहाँसुकै होस्, युद्धको विभीषिकामा होस्, कोलाहलमा होस्, युद्धको माझमा पनि भक्त जन्मिन्छ। त बाहिरको परिवर्तन कुनै परिवर्तनै होइन। असली परिवर्तन कहाँ हुनुपर्छ? भित्र हुनुपर्छ परिवर्तन। र त्यो परिवर्तन के को हो? म सजग हुन थालेँ अब भने बिस्तारै सजग हुँदै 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 म बोधसम्म पुग्छु र एकपटक बोधमा प्रतिष्ठित भएँ भने बल्ल मेरो जीवनमा भक्तिको अध्याय सुरु हुन्छ। होइन मन्दिरमा बसेर राम राम कृष्ण कृष्ण भनेर भक्ति हुने त्यति सजिलो भक्ति भएको भए आजसम्म सबै व्यक्ति भक्त भइसक्थे। अल्लाह अल्लाह गड गड भनेर भक्ति हुने भए त भइहाल्थ्यो। भक्तिको शर्त हो कि म पहिले बोधस्थ हौँ। बोधस्थ नभइकन भक्तिको अध्याय प्रारम्भ हुँदैन। कुनै उपाय छैन त, बाटै छैन त, अनि कसरी जाने? अहिले हामी चाबहिलमा छौँ, यहीँबाट सिधै एकैचोटिमा दिल्लीमा खुट्टा राख्न सक्दिनँ। यहाँबाट बिस्तारै खुट्टा राख्दै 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 हिँड्दै मोटर गाडी होला, हवाईजहाज होला, तिनको यात्रा गर्दा गर्दै मात्रै म दिल्ली पुग्छु। त्यसै गरी भक्ति भन्ने विषय बोधको अन्तिम परिणाम हो। हामी अब बिस्तारै सजग हुन थाल्छौँ र सजग भइसकेपछि भन्न त मिल्दैन, किनभने कुनै पनि व्यक्ति यस्तो हुँदैन संसारमा जसलाई हामीले पुरै सजग भइसक्यो भन्न सकौँ। सजगता बढी नै रहन्छ जीवनमा, बढेको बढे गर्छ अब। र सजगता नै ध्यान हो। सजगता ध्यानको पहिलो चरण हो। अरू कुराको हामी चिन्ता गर्नै परेन। मैले एउटै कुराको चिन्ता गरेँ भयो, म सजग छु कि छैन। सजग छु, बाटोमा छु, सजग छैन, बाटो बिराउन थालेँ। सजगताबाट बोधसम्मको यात्रालाई ध्यान भनिन्छ। र बोध म भित्रको स्थिति हो, म भित्रको एउटा अवस्था हो बोध। त्यो अवस्था बोधको अवस्थामा पुगेपछि बाहिरका विषयहरूले मलाई प्रभाव पार्न सक्दैनन्। म संसारमा हुँदाहुँदै अछुतो भएर बाँच्न थाल्छु। संसारका सबै कुरा चलिरहन्छन्, दुःख पनि चल्छन्, सुख पनि चल्छन्, सबै कुरा चलिरहन्छन्, तर तिनको असर ममा हुँदैन। म बल्ल पहिलो पटक हिलोमाथि कमल जस्तो भएर बाँच्न थाल्छु, पङ्कज बनेर बाँच्न थाल्छु। पहिलो पटक व्यक्ति बलवान अनुभव गर्छ।
पहिलो पटक आफ्नो आत्मबल जन्मिन्छ। पहिलो पटक म स्वतन्त्र भएको, मुक्त भएको, मोक्ष भएको अनुभव गर्छु म। बोधले मात्रै जीवनमा मोक्षको बाटो खोल्छ, स्वतन्त्रताको बाटो खोल्छ र आत्मविश्वासको बाटो खोल्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।